यो अभियानमा अझै नजोडिएका मनकारी मनहरू छुट्नु भएको छ, जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा यो भिडियोलाई हेरेर पनि यो अभियानमा सरिक हुनको लागि फेरि पनि म आह्वान गर्दछु। र जुन वडा नम्बर 6 वडा नम्बर 9 जुन चाहिँ अरुण गरतिरतिर चाहिँ खेलिहिँड्ने बालबच्चाहरूलाई चाहिँ यो विद्यालयमा पढाउनु पायो भने भविष्यमा उनीहरू हामीभन्दा पनि दक्ष चाहिँ एउटा नेपाली सक्षम नागरिक बन्न सक्छ।
नमस्ते, म Basant Rai, RB entertainment YouTube च्यानलमा यहाँलाई स्वागत छ र म आज पुनः उपस्थित भइसकेको छु नयाँ भिडियोमा नयाँ पाहुनाका साथ। र मेरो पाहुना आज कृपाल सिंह राईज्यू, उहाँ चाहिँ हतुवागढी 4 श्री चण्डेश्वरी प्राथमिक विद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्छ र उहाँसँग हतुवागढी गाउँपालिकाले जुन 75-76 को गाउँसभाबाट श्री चण्डेश्वरी प्राथमिक विद्यालय 38वटा विद्यालयमध्ये श्री चण्डेश्वरी प्राथमिक विद्यालयलाई चाहिँ एउटा आवश्यक विद्यालयको रूपमा विकसित गर्नका लागि सिफारिस गरेको थियो। तसर्थ यो विषयमा केन्द्रित भएर उहाँलाई हामीले विभिन्न प्रश्नहरू सोध्ने र आवश्यक कुराकानी भलाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
सन्चै ठिकै।
ठिकै हुनुहुन्छ? तपाईँ श्री चण्डेश्वरी प्राथमिक विद्यालय हतुवागढीको प्रधानाध्यापकज्यू हुनुहुन्छ। 38वटा विद्यालयमध्ये गाउँपालिकाले तपाईँकै विद्यालयलाई नै सिफारिस गर्नमा के कुरालाई प्राथमिक दिएर तपाईँको विद्यालयलाई चाहिँ गाउँपालिकाले सिफारिस गर्न पुग्यो अथवा के त्यस्तो कुरा देखेर तपाईँको विद्यालय चाहिँ छनौटमा पर्यो?
अब यो आवसिय विद्यालय बनाउनको लागि सितिमिति त्यत्तिकै नजिक भएको या आग्रह पूर्वाग्रह ढङ्गले सिफारिस भएको होइन। यसको पनि विभिन्न मापदण्डहरू गाउँपालिकाले तयार पारेको हुनसक्छ। पहिलो त गाउँपालिकाभित्रको विद्यालय 38वटा विद्यालय मध्ये एउटा सेन्टर पोइन्टमा बिच केन्द्रमा चाहिँ कुन विद्यालय छ, सम्भवतः मेरो चण्डेश्वरी प्रावि विद्यालय केन्द्रमै अवस्थित छ। र अर्को कुरो त्यहाँ केही पूर्वाधारहरू पनि बनेको अवस्था छ, जस्तै स्मृति अक्षयकोषहरू, साझा फन्डहरू निकै अगाडिदेखि स्थापना गराएर हामीले चलायमान बनाएको छौँ। र अर्को त्यो विद्यालयमा केही गर्नुपर्छ भन्ने भावना भएको टिम, विद्यालय व्यवस्थापन समिति, अभिभावक र विद्यालय प्रशासन यति एउटा क्रियाशील देखेको कारणले गर्दाखेरि मेरो विद्यालय 38वटा विद्यालय मध्येमा आवसिय विद्यालयका लागि गाउँपालिकाले छनौट गरेको हुनुपर्छ भन्ने मलाई ठम्माइ छ।
38वटा विद्यालयमध्ये श्री चण्डेश्वरी प्राथमिक विद्यालय छनौटमा परेको छ र यो पूर्व भिडियोमा पनि तपाईँले जानकारी गराइसक्नु भएको छ कि आर्थिक समिति, जग्गा व्यवस्थापन समितिदेखि लिएर विद्यालय समितिले त्यसमा केही कुरा कार्यक्रम अभियान जे भए पनि अगाडि सारिसकेको छ। पहिलो चरणको कार्यक्रम आरम्भ भइसकेको छ र अहिले चाहिँ श्री चण्डेश्वरी प्राथमिक विद्यालय हतुवागढी 4 को जुन आवश्यक विद्यालय बनाउने योजना कहाँसम्म, त्यो अभियान कहाँसम्म पुगेको छ?
धन्यवाद। यो एकदम महत्त्वपूर्ण प्रश्न रह्यो। हामीले आजभन्दा करिब करिब 2 वर्ष अगाडि नै गाउँपालिकाले चण्डेश्वरी प्राथमिक विद्यालयलाई आवश्यक बनाउनुपर्छ भन्ने हिसाबले जानकारी प्राप्त भएअनुसार हामीले श्री चतुर्मान राईको संयोजकमा एउटा आर्थिक सङ्कलन तथा जग्गा व्यवस्थापन समिति बनाइयो, जसमा 5,000देखि 55,000सम्म चाहिँ दाताहरूले चन्दा दिइसकेका छन् र कोहीले प्रतिबद्धता जाहेर गरेका छन्। करिब करिब हामीसँग 10 लाख जतिको एउटा असुली भएको र प्रतिबद्धता भएको रकमहरू जम्मा हुने क्रम जारी छ र तिनीहरूको विशेष चन्दादाताहरूको नाम चाहिँ शिलालेखमा रहने गरी, लेखिने गरी र त्यसको क्याटेगोरी पनि छुट्टा छुट्टै छ। 15,000देखि माथि, 25,000देखि माथि अनि 30,000देखि माथिको चाहिँ चन्दादाताको छुट्टै विशेष कार्यक्रम गरेर सम्मान गर्ने, ताम्रपत्र अनि सम्मानपत्र, अभिनन्दन र शिलालेखमा नाम लेख्ने गरी चाहिँ हामीले त्यो एउटा हाम्रो सहयोग रसिदमा समितिले निर्णय गरेर आह्वान गरेका छौँ र अहिलेसम्म देश विदेशबाट विशेष त कोरियाबाट चाहिँ करिब करिब 3.5 लाख पैसा आजभन्दा करिब करिब 6 महिना अगाडि नै प्राप्त भइसकेको छ। त्यस्तै अन्य चन्दादाताहरूले प्रतिबद्धता रकमहरू भटाभट विद्यालयको खातामा, जो चाहिँ हामीले छुट्टै खाता खोलेका छौँ, त्यो खातामा दाखिला गरिरहेका छन् र करिब करिब 7 लाख जति चाहिँ नगद हामीसँग प्राप्त भइसकेको छ। र हाम्रो अभियान चाहिँ अहिलेको पहिलो चरणमा गाउँपालिकाले 2 लाख लगानी गरेर तल्लो स्टेप हामीले खार्यौँ र अहिले गाउँपालिकाको अनुदानमा हामीले एउटा 7 कोठे भवन बनाइसकेका छौँ 30 लाखको अनुमानमा र अर्को दुईवटा ट्रस्ट भवन 32 लाखको रकम बराबरको दुईवटा चाहिँ जिल्ला शिक्षा समन्वय एकाइ चाहिँ भोजपुरबाट दुईवटा ट्रस्ट चाहिँ प्राप्त गरिकन हामीले यो असार मसान्तभित्रमै केही काम चाहिँ सकेको छैन, तर हामी 90% कामहरू सकिसकेका छौँ।
हजुर
र अब यथासम्भव हामी यो विश्वव्यापी महामारी कोरोना नभएको भए गत वैशाखदेखि हामी चाहिँ नि अब 77 वैशाखदेखि स्कुल सुरु गर्ने भन्ने चाहिँ नि आवासीय विद्यालय सुरु गर्ने भन्ने योजना थियो, तर सम्भव भएन।
हजुर
र अब यो कोरोनाको चाहिँ एउटा समाप्ति सँगसँगै हाम्रो आवासीय विद्यालय पनि सुरु हुन्छ।
हजुर, निश्चय पनि अब जुन कोरोनाको महामारी विश्वव्यापक नै एकदमै असर पुगेको छ, संसारै आक्रान्त बनाइरहेछ, त्यसले पनि अवश्य पनि यो योजनामा असर त पुऱ्याएकै छ। तर तपाईँले अघि भन्नुभयो जसरी रकम सङ्कलन भइरहेछ देश विदेशबाट, सहयोगदाताहरूले जसरी सहयोग गरिरहनु भएको छ, त्यसरी चाहिँ के हामीलाई स्पष्ट बनाइदिनुहुन्छ भने जग्गा व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ, यसका लागि सहयोग रकम कहाँबाट आएको छ, कसरी म्यानेज गर्नुहुँदैछ, कसरी यसलाई चाहिँ तपाईँहरूले?
जग्गाको सन्दर्भमा हामीले जग्गावालसँग 4 रोपनी जग्गा चाहिँ सम्झौता गरिकन करिब करिब हामीले पास गरिकन चाहिँ भवनहरू निर्माण गरेका छौँ।
हजुर
त्यो नयाँ अहिले पुरानो विद्यमान पुरानो विद्यालयभन्दा अलिकति पश्चिम पूर्वतिर चाहिँ छ र त्यसलाई समाएर अहिले त्यो भवनहरू छात्रावास त्यहाँ बनेको छ र दुईवटा ट्रस्ट भवन पनि त्यहीँ बनेको छ।
हजुर हजुर
र निकट भविष्यमा हामी एकै ठाउँमा ती विद्यालय र आवाससहितको चाहिँ विद्यालय त्यतै सार्ने योजना छ। र यसमा समग्र सम्पूर्ण गाउँलेहरू आफ्नो यथाशक्य अभिभावकजीहरूबाट शिलालेखमा नाम लेखिनै गरी चन्दा दिनुभएको छ।
हजुर हजुर
यसमा उहाँहरूलाई पनि पुनः चाहिँ विद्यालयको परिवारको तर्फबाट जग्गा व्यवस्थापन समिति आर्थिक सहयोग सङ्कलन समितिको सचिव तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र यो अभियानमा अझै नजोडिएका मनकारी मनहरू छुट्नु भएको छ, जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा यो भिडियोलाई हेरेर पनि यो अभियानमा सरिक हुनको लागि फेरि पनि म आह्वान गर्दछु। र हाम्रो अहिले सहयोगीदाताहरू यस्तै हुनुहुन्छ र अझै थपिने क्रम जारी छ।
हजुर।
र यो अहिले हाल साबिक चाहिँ वडा नम्बर 4 ले नै एउटा अभियान चलाएको छ, तर यो आवासीय विद्यालय चाहिँ समग्र हत्तगढीकै विद्यालय भएको कारणले अबको दायित्व बनेको भविष्य भनेको 1 देखि 9 वडाको वडावासीहरूले पनि त्यत्तिकै चासो र चिन्तन लिनुपर्छ, त्यहाँको जनप्रतिनिधिले पनि लिनुपर्छ र गाउँपालिकाले त आफ्नो नीति कार्यक्रममा यो पासै गरिसकेको कारणले पक्कै पनि गाउँपालिकाले यो दीर्घकालीन योजनासहित अगाडि बढेको कार्यक्रम भएको कारणले हामी विश्वस्त छौँ। आवासीय विद्यालय पक्कै पनि हामी एउटा नमुनाको रूपमा सञ्चालन गर्नेछौँ।
गाउँपालिकाले नीति नियममै अब सिफारिस गरिसकेको छ भनिसकेपछि गाउँपालिकाले आर्थिक पाटोमा के कति सहयोग गरेको छ त्यसको बारे पनि अलिकति क्लियर बुझाइदिनुहुन्छ कि?
गाउँपालिकाले गत साल 76 75-76 को बजेट चाहिँ तपाईँको 2 लाख, त्यसले आंशिक रूपमा तल्लो पाटो अहिले रहेको जुन भवनहरूभन्दा तल्लो पाटो चाहिँ तल्लो ग्रह चाहिँ सामान्य काम गरियो।
हजुर
त्यसपछि यो सालको 76-77 को बजेटबाट यो शैक्षिक सुधार कार्यक्रम अन्तर्गत साझा फन्डबाट चाहिँ गाउँपालिका गाउँसभाको दोस्रो गाउँसभाबाट 30 लाख, जुनले 7 कोठे चाहिँ नि एउटा नानीहरू बस्ने र वार्डेनर अनि 7 कोठे भवन बनेको छ र त्यसमा प्लस टोयलेटसहित
हजुर, 7 कोटी। हजुर।
यो बनिसकेको छ 30 लाखको बजेटमा। त्यसपछि चाहिँ त्यस्तै त 32 लाख दुईवटा ट्रस्ट। अहिले जम्मा जम्मी गाउँपालिकाले दिएको अनुदान यति हो र आगामी 76, 77, 78मा पनि बजेट विनियोजन भएको छ भन्ने कुरो चाहिँ सुन्नुमा आएको छ। अलिक व्यस्तताले गर्दाखेरि गाउँपालिकाको सम्पर्क गर्न सकिरहेको छैन र पक्कै पनि यो चाहिँ निरन्तरता हो। यो वडै नयाँ वडाको चाहिँ साझा आवासीय विद्यालय बन्ने भएको कारणले पक्कै पनि बजेटको व्यवस्थापन गरेको हुनसक्छ।
धन्यवाद। र अब आवसिय विद्यालय भनेपछि अब आवसिय विद्यालयकै बारे चर्चा गरौँ। आवसिय विद्यालयमा के कस्तो कस्तो खालको बच्चाहरू, विद्यार्थीहरू, छात्र छात्राहरू अध्ययन गर्न आउँछन् र कति सङ्ख्यामा चाहिँ हामीले आवसिय विद्यालयमा भर्ना लिन सकिन्छ अथवा त्यसको कोटा सिस्टम कस्तो छ त्यसको बारे पनि?
हो, यो चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो। हाम्रा अभिभावकहरूले र चासो लिने जनहरूले के सम्झिरहेछन् भन्दाखेरि सबै मान्छेहरू, सबै विद्यार्थीहरू त्यहाँ गएर बस्न, खान, पढ्न पाउने त्यो सम्भव हुँदैन, किनभने त्यो अर्थले पनि भ्याउँदैन।
हजुर।
एउटा कुरो राज्यले कुनै हाम्रो नेपाल सरकारले त्यस्तो व्यवस्था कहीँ पनि गरेको छैन। त्यहाँ कस्ता खालका विद्यार्थीहरू आएर पढ्न सक्छन् भन्ने कुरो चाहिँ एउटा सबभन्दा हतगढीभित्रमा आर्थिक विपन्न भएको, आर्थिक विपन्न त हामी सबै हौँला, तर त्यसको क्याटेगोरीभित्र छिर्नुपर्छ।
हजुर।
आर्थिक विपन्न भएको र चाहिँ नि अभिभावकविहीन भएको र अब विद्यालय प्राइमरी लेभलको विद्यार्थीहरू अब 6 वर्ष 5 वर्षको हुन्छन्, 7 वर्षको, तिनीहरूले 1-1.5 घन्टा हिँड्ने हिँडेर विद्यालय जानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा बाल शोषण जस्तो देखिन्छ, किनभने किताब बोकेर टाढो हिँडेर 1.5 घन्टा 2 घन्टा दिनमा चाहिँ 3 घन्टा हिँडाइ भनेको त्यो बच्चाहरूको लागि बाल मैत्रीपूर्ण हुँदैन। त्यसैले त्यस्ता दूरदराजका विद्यालय जान नसक्ने जो चाहिँ नि भिर पहरा हुन्छ, खोला खोल्सी, त्यस्ता त्यो ठाउँका बच्चाहरू पनि त्यहाँ आएर पढ्न सक्छन्। तर यसको चाहिँ सीमित निर्धारण गरेको हुन्छ। गाउँपालिकाले पनि यसको आर्थिक स्रोतहरू कम भएको कारणले एउटा सञ्चालन कार्यविधि बनाउने योजना छ र स्कुलले त बनाइसकेको छ एक हिसाबले।
हजुर।
र हालसाबिकले स्टार्टिङमा सुरुवाती दिनमा चाहिँ नि प्रत्येक वडाबाट न्यूनतम 2 देखि 3 जनासम्म चाहिँ त्यो पनि कक्षा 1मा
हजुर।
पहिलो चरणकोमा कक्षा 1मा चाहिँ नि 2 देखि 3 जनासम्म प्रत्येक वडाबाट वडा पालिकाले सिफारिस गरेर त्यहाँ पनि एउटा समिति हुन्छ।
हजुर।
त्यो समितिभित्रमा चाहिँ नि वडा पालिकाको वडा कार्यालयको वडाध्यक्ष, विद्यालय त्यो वडामा भएको विद्यालय प्रहरमध्ये एकजना सदस्य हुन्छ र चाहिँ तपाईँको गाउँ शिक्षा समितिको शिक्षा अधिकारी हुन्छ संयोजक।
हजुर।
त्यसपछि चाहिँ सम्बन्धित आवासीय विद्यालयको प्रभाव हुन्छ र त्यहाँको वडाका विद्यालयका विवेश अध्यक्षहरूमध्ये एकजना ती समितिहरूले त्यहाँ वडाका ती 3 जना विद्यार्थीहरूलाई चाहिँ त्यो क्याटेगोरीमा रहेर त्यो नियममा रहेर चाहिँ छानेर आउने हो। यसरी चाहिँ करिब करिब म्याक्सिमम् भनेको 30 जना
हजुर।
वर्षमा चाहिँ त्यति पहिलो चरणमा चाहिँ 30 जना बराबरको चाहिँ नि आफ्नो आर्थिक स्रोतले धान्ने गरी एउटा कोटा निर्धारण गरेको छ र यो अब भविष्यमा यही नियमले चाहिँ अब लागू हुनेछ।
हजुर। वार्षिक रूपमा 30 जना भन्नुभयो। आवसिय विद्यालय भनेपछि जसरी अन्य विद्यालय जस्तै विद्यालय सञ्चालन गर्न त नीति नियम विधानहरूको आवश्यक पर्दछ र यो अब हाम्रो चण्डेश्वरी आवसिय विद्यालय सञ्चालन गर्नका लागि चाहिँ के कस्तो नियम विधानहरू तपाईँहरूले तयार पार्नुभएको छ?
अब के छ भन्दाखेरि विद्यालय सञ्चालन कार्यविधि पक्कै बनाउनुपर्छ। अब हामी निविदामा छौँ।
हजुर।
हतुवागढी गाउँपालिकाले सञ्चालन कार्यविधि अहिलेसम्म बनाइसकेको छैन, तर विद्यालयको तर्फबाट हामीले सञ्चालन कार्यविधि बनाएर गत माघ 10 गते
हजुर।
1 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री शेरधन राईज्यूलाई एक प्रति, हतुवागढी गाउँपालिका अध्यक्ष श्री प्रेमकुमार राईज्यूलाई एक प्रति र जिल्ला अधिकारी सिडिओलाई एक प्रति गरिकन 3 प्रति चाहिँ हामीले विद्यालयको तर्फबाट सञ्चालन कार्यविधि बनाएर बुझाइसकेका छौँ र त्यसमा सायद हुनसक्छ 80% ती सञ्चालन कार्यविधि राम्रो छ, त्यसमा चाहिँ गाउँपालिकाले हेरेर अब घरथप गर्ला र त्यहीको जगमा टेकेर विद्यालय सञ्चालन हुन्छ।
हजुर। हजुर। जसरी आवश्यक विद्यालय सञ्चालन गर्न बाहिरबाट आर्थिक दाता सहयोगदाताहरूले सहयोग गर्नुभएको छ, साथसाथै त्योभन्दा महत्त्वपूर्ण कुरा गाउँपालिकाले पनि नीति नियमदेखि नै तपाईँहरूलाई सिफारिस गरिसकेको खण्डमा दीर्घकालीन आर्थिक भार छेक्न अथवा दीर्घकालीन आर्थिक सहयोगको लागि चाहिँ गाउँपालिका मात्रै एउटा प्राथमिक स्रोत हो या तपाईँहरूले केही त्यसका लागि पनि सोच्नु भएको छ?
यो हुनसक्छ, यो चिन्ताको विषय हो। सुरु गर्नु कुनै ठुलो कुरो होइन, टिकाउनु, यसलाई कन्टिन्यू दिनु चाहिँ ठुलो कुरो।
हजुर, एकदमै।
अब सारा गाउँपालिकाभरिका बच्चाहरू ल्याएपछि बिचमा आर्थिक अभाव भयो भने त्यति बेला के गर्ने भन्ने अहिलेदेखि नै एउटा चिन्तन मनन भइरहेको छ हामी बौद्धिक सर्कलबाट। यसमा चाहिँ गाउँपालिका अध्यक्षज्यूको पनि त्यत्तिकै चिन्तन छ र मैले पनि अब म त्यो विद्यालयको प्रभाव भएको कारणले चिन्ता नलिनु त हुँदैन।
हजुर, एकदमै।
अब मैले धेरै नेपालको त्यस्तो विद्यालयहरू पनि युट्युब मार्फत चाहिँ धेरै सर्च गरेर हेरिसकेको छु।
हजुर।
अब कतिपय ठाउँमा दाताहरू पाइयो भने जस्तै हाम्रो नीति कार्यक्रम राम्रो छ, त्यसलाई चाहिँ एउटा प्रपोजल तयार पारेर प्रोग्रामको चाहिँ सेड्युल बनाएर यसरी नै युट्युब च्यानल टिभीबाट चाहिँ एउटा छायाङ्कन गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर विदेशी दाताहरूलाई चाहिँ हामी प्रभाव पार्न सक्यो भने त्यताबाट पनि पक्कै पनि एउटा गरिब जनताको, गरिब मान्छेको चाहिँ बालबच्चाहरूले शिक्षा आधुनिक ढङ्गले दिन्छ भने पक्कै पनि त्यहाँबाट पनि केही कुरा गर्न सकिन्छ कि भन्ने एउटा सोच छ। र अर्को कुरो, गाउँपालिका आफ्नो अनुकूलको जनप्रतिनिधि सधैँ आउन पनि सक्छ, नआउन पनि सक्छ, बिचमा गेप पनि हुनसक्छ।
हजुर, एकदमै।
त्यति बेला चाहिँ स्कुलमा यो आवासीय विद्यालयको आर्थिक एउटा पाटो अभाव हुनसक्छ, बिचमा गेप हुनसक्छ।
हजुर।
त्यति बेला चाहिँ अब विद्यालय प्रशासनले सकिने भनेर स्यालेन्डर गर्ने होइन, विद्यालयले पनि केही चाहिँ एउटा दिगो लङ लास्टिङ चाहिँ एउटा भिजनहरू बनाउनुपर्छ। किनभने प्रत्येक बच्चाहरूको अभिभावकत्व ग्रहण गर्ने एउटा दाताको खोजी हुनुपर्छ। जस्तै वडा नम्बर 9 का एकजना चाहिँ माझीको बच्चा चाहिँ पढ्न आएको छ भने त्यसलाई लए प्राइमरी लेभलसम्म तपाईँले चाहिँ लाग्ने उहाँको शुल्क कति लाग्छ, जस्तै मासिक चाहिँ एउटा 3000 लाग्छ भने खाना बस्न सुत्नको लागि छ भने त्यो 3000 12 त्यहाँ 36,000 चाहिँ तपाईँले चाहिँ एक वर्षको लागि तपाईँले चाहिँ बेहोर दिनु पर्यो भनेर चाहिँ हाम्रो ठाउँबाटै गएका ठाउँ ठाउँमा छन् नि, देश विदेशमा छन्, कमाउने पनि छन्, तिनीहरूलाई अनुरोध गर्ने।
हजुर।
त्यस्तै अनुरोध गर्दै चाहिँ नि अब अलिकति चाहिँ नि उनीहरूको चाहिँ नि अब आर्थिक आयको लागि चाहिँ त्यो टेवा दिन सकिन्छ भन्ने एउटा सोचाइ पनि रहेको छ। र अर्को कुरो विभिन्न चाहिँ दाताहरूबाट चाहिँ सङ्कलन गरेर चाहिँ अक्षय कोषको लागि अब त्यही चाहिँ नि बच्चाहरूको लागि घर पोषणको लागि चाहिँ नि एउटा अक्षय कोषको रूपमा चाहिँ स्थापना गर्न सकिन्छ। त्यताबाट पनि हामीले विद्यालय को तर्फबाट समग्र चाहिँ नौवटाका चाहिँ व्यक्तिहरूबाट चाहिँ सरसल्लाह गरिकन बौद्धिक सरकारहरू, शिक्षाविदहरू सबै राखेर चाहिँ एउटा त्यस्तो चाहिँ मास्टर प्लान बनाएर चलाउन सकियो, लान सकियो भने पक्कै पनि पछि गाउँपालिकाको मात्र चाहिँ एउटा मुख ताक्ने चाहिँ एउटा अवसरबाट चाहिँ हामी त्यागेर अन्यबाट पनि वैकल्पिक चाहिँ आर्थिक स्रोत पनि जुटाउन सकिन्छ कि भन्ने हाम्रो योजना पनि रहेको छ।
अवश्य विद्यालय पनि अब अरू विद्यालय जस्तै एउटा परम्परागत अथवा पुरानो शैलीमै सञ्चालन गर्ने एउटा सञ्चालन हुन्छ वा तपाईँहरूले यसको नयाँ मोडालिटी, यसको कुन रूपमा चल्ने, यसको एउटा नयाँ आधुनिक परिमार्जित एउटा केही बाटो तपाईँहरूले एउटा समात्नु भएको छ कि के कस्तो छ यसको मोडालिटी, यो कुन रूपमा चल्छ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
होइन, यो परम्परागत ढङ्गको शिक्षा दिए नै हो भने त किन राज्यले त्यत्रो लगानी गर्नु, गाविसले गाउँपालिकाले किन लगानी गर्नु, होइन? एउटा कुरो त्यो बच्चाहरू बस्ने ठाउँलाई नै तपाईँको चाहिँ 30 लाख खर्च गर्छ भने भोलि त्यहाँबाट चाहिँ प्रडक्ट भएको बच्चाहरू त उनीहरूको चाहिँ एउटा शिक्षाको चाहिँ स्टाइल फरक हुनुपर्छ होइन।
हजुर हजुर
आधुनिकतालाई चाहिँ त्यागेर नयाँ सिस्टमको समय सापेक्ष अनुसार चाहिँ अब शिक्षा दिनुपर्छ। जस्तै अब बच्चाहरू त्यो विद्यालयको सबै चाहिँ विद्यार्थीहरू चाहिँ आवासमा बस्न सक्दैन, तर त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू हामीले के योजना बनाएको छौँ भने भविष्यमा मर्निङ बिहानको चाहिँ खाना न्यूनतम शुल्कमा खाना खाने गरी चाहिँ नि त्यहाँ चाहिँ नि एउटा आंशिक चाहिँ नि आवास जस्तै भनौँ न, आउँछ बिहान 6 बजे इन्ट्री गर्छ, अनि त्यसपछि बिचमा चाहिँ खाजा खान्छ, त्यसपछि 9 बजे उसले खाना खान्छ।
हजुर।
त्यो अवधिमा तपाईँको त्यहाँ शिक्षा, अब त्यहाँ चाहिँ नि अब त्यो विद्यालयभित्र चाहिँ वार्डेनहरू हुन्छ, शिक्षकहरू हुन्छन्, सहयोगीहरू हुन्छन् र त्यो विद्यालय पढाइको बिचमा चाहिँ नि अतिरिक्त क्रियाकलापहरू जस्तै डान्सको कुराहरू आउँछ, कम्प्युटरको कुराहरू हुन्छ, खेलकुदको कुराहरू हुन्छन्, जस्तै विभिन्न खेलहरू चाहिँ करातेदेखि लिएर चाहिँ अब यी फुटबल भलिबलको कुराहरू छन्, अब त्यस्तै कम्प्युटरको कुराहरू छन्। हाम्रो विद्यालयमा चाहिँ नि ई-लाइब्रेरी पनि आइसकेको छ र मिदास क्लासहरू पनि सुरु भइसकेको कारणले उहाँहरू वर्षक बालबच्चाहरूलाई चाहिँ त्यो स्कुल टाइम बाहेकको टाइममा चाहिँ एक्स्ट्रा करिकुलम युज गरेर उहाँहरूलाई अधिकतम शिक्षा प्रदान गर्ने र चाहिँ नि एउटा त्यो 38वटै विद्यालयभित्रको शिक्षा प्रणालीलाई पछाडि पार्दै अगाडि बढ्नुपर्छ। किनभने लगानी गरेअनुसार जसरी इन्भेस्ट गरिनुपर्छ त्यसरी क्वालिटी निस्किनुपर्छ। त्यस कारणले हाम्रो सोच के छ भन्दाखेरि परम्परा शिक्षा प्रणालीलाई परम्पराको चाहिँ पढाइलाई तोड्दै आधुनिक ढङ्गको चाहिँ शिक्षा चाहिँ एउटा दिने योजना छ। यसमा चाहिँ अभिभावकजीहरू चाहिँ निर्धक्क हुनुहोस्, हामीलाई साथ दिनुहोस्। शुभचिन्तक मित्रहरू, सहयोगीदाता मित्रहरू, हामी गाउँपालिकासँग सहकार्य गर्दै अनि विभिन्न देश विदेशमा रहनुहुने दाताहरू, सहयोगी दाताहरूसँग सहकार्य गर्दै हामीले कस्तो खालको चाहिँ त्यहाँ शिक्षा प्रणालीहरू अपनाउनुपर्छ, हामी पनि चाहिँ अवलोकन गरेर ठाउँ ठाउँमा चाहिँ त्यस्ता नमुना विद्यालयको चाहिँ शैक्षिक भ्रमण गरेर चाहे चाहिँ शिक्षकलाई पठाएर हुन्छ कि प्रयोग गएर हुन्छ कि त्यो उनीहरूको चाहिँ एउटा सिको सिक्दै चाहिँ एउटा नयाँ आधुनिकीकरणको चाहिँ एउटा शिक्षा चाहिँ प्रणाली नानीहरूले दिने योजना छ। त्यसैले अब अन्तमा फेरि पनि यो मेरो यो आरबी इन्टरटेनमेन्ट युट्युब च्यानलले तेस्रो इन्टरभ्यू हो र विशेष त यो च्यानलका भाइ राज बान्तावालाई चाहिँ सुरुदेखि नै यो आवासीय विद्यालयको लागि धेरै उहाँले चासो चिन्तन लिएर माथि विद्यालय स्थानमा पनि आएर इन्टरभ्यू लिनुभएको छ। आज मेरो आफ्नै चाहिँ मौकाले चाहिँ धरानमा मेरो निवासमा आइदिनु भयो। यसमा राज भाइ प्लस चाहिँ आजको होस्ट बसन्त भाइलाई पनि विशेष धन्यवाद। र अब फेरि पनि जो जससँग चाहिँ अब यो अभियानमा आवासीय विद्यालय बनाउनको लागि जोडिनु बाँकी हुने सम्पूर्ण शुभचिन्तक मित्रहरू, म चाहिँ वडा नम्बर 4 को मात्र भन्दिनँ, हतुवागढीको 1 देखि 9 सम्मको सम्पूर्ण शिक्षाविद जो चाहिँ मनकारी मनहरू, हामीले पनि एकपटक चाहिँ हतुवागढी भित्रको एउटा आवासीय विद्यालय बनाउन नमुना बनाउँ र जुन दूरदराजमा रहेका जुन वडा नम्बर 6 वडा नम्बर 9 जुन चाहिँ अरुण गरतिरतिर चाहिँ खेली हिँड्ने बालबच्चाहरूलाई चाहिँ यो विद्यालयमा पढाउनु पायो भने भविष्यमा उनीहरू हामीभन्दा पनि दक्ष चाहिँ एउटा नेपाली सक्षम नागरिक बन्न सक्छ। त्यसैले यो अभियानमा तपाईँहरू पनि सरिक भएर सहयोग गरिदिनुको लागि फेरि म त्यो विद्यालयको एउटा प्रको नाताले 10 औँला जोड्दै फेरि अनुरोध गर्दछु।